माइक लगाएर ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्। माइकबाट भनिराखेको छ। म छक्क परेँ, यहाँका बाहुन बौलाए कि क्या हो, भन्नै नहुने मन्त्र माइकबाट भने कि मेरा ठाउँका गुरु पछाडि परेका यी ब्याकवर्ड एलिमेन्ट हुन्। शरीर विज्ञान टाउको पनि पक्लक्क निकालेको छ, एकछिन गिदी बाहिर राखेर उपचार गरेको छ, ठिक भएपछि फेरि ल्याएर राखेर ठिकठाक गरेको छ, मुटु त्यसै गरी उपचार गरेको छ। पनि किडनी फेल भयो, एउटी केटीले किडनी दिन्छु भने उपचार गरेर ल्याएर राखेको छु, काम गरेको छ। नारायण गोपाल चोकमा काटेर भुइँमा खसेको हात अर्को हातले समातेर कुदेर हस्पिटल गएर फेरि जोडेर बनाएको त यहीँ टिचिङ हस्पिटलमा छ। र नेपालले बनाएका लेन्सहरू विश्वव्यापी रूपमा अहिले 50 लाख लेन्स वितरण भएका छन् र दुनियाँका अनेक हस्पिटलहरूले नेपालले तयार गरेका लेन्सहरूको प्रयोग गरिरहेको छ। एउटा महिलाको खुट्टो थिएन, अर्को महिलाको खुट्टो दुर्घटनामा छिनेछ र उनको मृत्यु पनि भयो। तर खुट्टो थिएन उनको दाहिने खुट्टो प्राप्त भयो देब्रे, दाहिने खुट्टोको ठाउँमा देब्रे राखेर दुईटै देब्रे देब्रे खुट्टा भएको अपरेसन पनि राम्रै चलेको पनि देखियो। अनि म अब कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिराखेका थिएँ। होइन आउनु नि त भनेर अनि जोड गरेपछि उठेर आएको भन्दाखेरि अलिक बोल्दै जाँदा लामो भएपछि यो नक्कली बिमारी हो कि क्या हो। नागरिकताको उपचार होइन, मानव जातिको उपचार। त्यसकारण यो मानव जातिको यस भेगमा भएको, यस भेगमा प्राप्त सफलता हो। म यस सफलताको पछिल्लो घडीमा यति बेला जसले असाधारण भूमिका खेल्नुभयो उहाँहरूलाई सफलताको लागि विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यसभन्दा अगाडि यसको इतिहासतिर अलिकति फर्किन चाहन्छु। त्यति बेला म गृहमन्त्री थिएँ। यो 24-25 वर्ष अगाडिको कुरा हो। म हाम्रा पुराना शास्त्रहरूमा अलिक रुचि पनि राख्छु। मैले शास्त्रमा पढिआएको थिएँ, जमदग्नीले श्रीमती काटे, छोराले परशुरामले बुबा मैले तपाईँको आज्ञा त माने, मेरो माग पुरा गरिदिनु पर्यो जो तपाईँले वचन दिनुभएको थियो। मेरो आमा फेरि जस्ता हो तस्तै बिउजाइदिनुहोस्। अनि जमदग्नीले अपरेसन गरे, बिउजाइदिए जस्ताको तस्तै। लक्ष्मण लङ्कामा घाइते भए, बेहोस भए, कोमामा गए। औषधिको थलो भनेको त फेरि हिमालय पर्वत हो। औषधि उत्पन्न हुन्छ हिमालयमा। जाऊ हिमालयमा गएर औषधि लिएर आऊ हनुमानलाई भन्यो र उनले औषधि बोकेर गए र लक्ष्मण बिउजिए। धन्वन्तरीदेखि ऋषिहरू पतञ्जलि अझ अगाडि ऋषि चार्वाक, चाणक के अरे चरक, ऋषि चरक, अश्विनी कुमार, यस्ता ऋषिहरूले धन्वन्तरीको परम्परालाई अगाडि बढाएका थिए। यो यही ठाउँ हो जहाँ जडीबुटी पनि उत्पन्न हुन्छ र अर्ग्यान प्लान्टेसन त्यो तहसम्मका त्यस बेलाका सर्जनहरू पनि यहीँ थिए। शनिको नजर पर्ने बित्तिकै पार्वतीका छोराको शिर गायब भयो, आपत पर्यो। त्यसपछि छेउमा जे भेटिन्छ त्यो त्यसको टाउको ल्याऊ, हात्तीको टाउको ल्याएर जोडे। म्याचिङको प्रब्लम पनि मिलाएका रहेछन्, त्यति बेला समाधान गराएका। अहिले अब बल्ल हामी म्याचिङ गराउने त्यो प्रविधितर्फ उक्लिँदैछौँ। जरासन्ध छुट्टिएको जन्मिएका थिए, तिनलाई अपरेसन गरेर एउटै बनाइएको थियो जोडेर। यस्ता अनेक प्रसङ्गहरू हाम्रा शास्त्रमा आउँथे, औषधि आउँथे र मैले सानादेखि देखेको थिएँ। मेरो हजुरआमा 101 वर्षमा, अरू त मलाई थाहा छैन, 101 वर्षको हुँदा 7 किलोमिटर टाढा बजार थियो, आफै एक्लै जानुहुन्थ्यो, एक्लै फर्किनुहुन्थ्यो हिँडेर, र बिरामी नभइकन बित्नुभयो सुतेकै ठाउँमा। उहाँले इन्जेक्सन लिनुहुन्न थियो, ट्याब्लेट खानुहुन्न थियो, खलले समस्याको हल गर्थ्यो। उहाँसँग औषधिको एउटा सानो खल थियो, एउटा सानो लोहोरो थियो, त्यसैले समस्याको समाधान गर्थ्यो। त्यो पनि मैले देखाएको थिएँ। उहाँको न ब्लड प्रेसर, न सुगर, न हार्ट डिजिज के पनि थिएन। मकै भटमास चपाउनुहुन्थ्यो। म 67 वर्ष पुरा हुन लागेँ। हिजो बेलुका मेरो दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो आफै खुस्कियो। 101 वर्षमा मेरो हजुरआमा मकै भटमास, भुटेको मकै भटमास चपाउनुहुन्थ्यो। संयोग कस्तो परेछ, मेरो चाहिँ हिजो बेलुका मात्रै दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो छामी हेरेँ, जरा पनि छैन, रगत पनि आएन। कति अशक्त भएको रहेछ। अर्थात् हाम्रो भूगोल औषधि उम्रिने जन्मिने भूगोल हो। जराबाट बन्ने औषधिलाई जडी, माथि उम्रिएको बिरुवा, पात, फल, फुल, त्रिफला, चूर्ण आदि इत्यादि बुटीभित्र पर्छ। जराबाट बन्ने जडी माथि उम्रिएका बुटीबाट जडीबुटी भयो। त्यसको प्रशोधन गर्ने ठाउँ राखेर हाम्रो ठाउँको नाउँ पनि जडीबुटी भएको छ। यस्तो ठाउँ हो यो जहाँ जरा पनि औषधि, बोक्रा पनि औषधि, पात पनि औषधि हुन्छ। मैले यो प्रसङ्ग किन भनेको भने म गृहमन्त्री भएको बेला त्यसभन्दा अगाडि अलिक अगाडिसम्म यस ठाउँमा छाला जुत्ता कारखाना थियो र म छाला जुत्ता बाँसबारीको सस्तो हुनाले लगाउन मन पराउँथेँ। सस्तो पाइन्थ्यो, 2 रुपियाँ, 3 रुपियाँ, 2.5 रुपियाँमा छाला जुत्ता राम्रो लगाउन पाइन्थ्यो। म पनि 2-2.5 रुपियाँमा जुत्ता किनेर लाउँथेँ। बाँसबारी छाला जुत्ता कारखानाको धेरै महँगो किन्यो भने पनि 4-5 रुपियाँसम्म पर्थ्यो, तर मैले लाउने चाहिँ 2, 2.5, 3 रुपियाँका थिए। त्यो छाला जुत्ता कारखाना हटेको थियो। उद्योगहरूमा मेरो विश्लेषणमा एउटा उल्का आइरहेको थियो, उद्योग मास्दै जाने। म विचलित विचलित भएको थिएँ। उद्योग मासिँदैछन्, अर्थ केही हुँदै छैन। त्यस अवस्थामा एक दिन डाक्टर अरुण सायमी क्याबिनेट डाक्टर हुनुहुन्थ्यो, मनमोहनजी हामीहरू भएका ठाउँमा उहाँले मुटु अस्पताल खोल्नु पर्यो भन्नुभयो। होचो सिलिङ भएदेखि मेरो टाउको ठोकिन्थ्यो होला, म त्यति खुसीले उफ्रेँ। एउटा नयाँ काम हुने भयो, तर सिलिङ अर्कै थियो, त्यति खुसी छाएको थियो। साँच्चै नेपालमा हामी हृदय रोग निको पार्ने काम गर्छौँ त सक्छौँ। हाम्रोमा साधारणतया गाउँघरमा मुटु रोग लाग्दैन, सिकारी लाग्छ, सिकारीले बाण हान्छ, कहिले कहिले झाँक्री धामीले रिसायो भने बाण हान्छ, खुसी भयो भने बाण तर्काउँछ, निको भयो भने बाण तर्कायो, नत्र भने बाण भित्रैसम्म गडिसकेका रहेछ गयो। सिकारीले बाण हान्थ्यो, अचानक मान्छे फेन्ट हुन्थ्यो, ऐया भनिसक्दा पुक्लुक्क हुन्थ्यो। सिकारी लाग्थ्यो, हार्ट एट्याक हुँदैन थियो, ब्रेन हेमरेज हुँदैन थियो। त्यस ठाउँमा यो मुटुको चाहिँ सिकारी लाग्न छोड्छ त नेपालमा? सिकारीको युग अन्त्य हुन्छ, हामी विज्ञानको युगमा प्रवेश गर्छौँ। सिकारीको युगबाट मुटुमा रोग लाग्छ र त्यसको उपचार हुन सक्छ भन्ने युगमा प्रवेश गर्छौँ। त्यसमा चिन्ता थियो। त्यसपछि मैले जानेका डाक्टर अरुण सायमीले त्यसलाई अलिकति कुरा चलाउनु भयो। डाक्टर भगवान कोइरालाले उत्साह देखाउनु भयो, त्यसमा अगाडि बढाउनुहोस्, सरकारले समर्थन गर्छ। ठाउँ कहाँ गर्ने? बाँसबारी छाला जुत्ता कारखानाको ठाउँ खाली भएको छ, सबै दिने कि आधा दिने, अलिकति दिने कि पुरै दिने, दिने कि नदिने? अस्पताल भनेको स्वास्थ्य चौकीभन्दा माथि देखेको वीर हस्पिटल, अञ्चल अस्पतालसम्मका कुरा थिए त्यस बेला। त्यो अञ्चल अस्पतालभन्दा माथि नदेखेकाले बाँसबारी छाला जुत्ता कारखानाको सम्पूर्ण एरिया एउटा मुटु अस्पताललाई दिनु भनेको वेस्ट अफ ल्यान्ड हो, त्यो पर्दैन भन्ने जस्तो कति प्राप्त गर्नुभयो याद भएन मलाई, आधा प्राप्त गर्नुभयो कि पुरा, जे होस् त्यो बहस अलिकति चलेको थियो। आज मैले सुने कि 17,000 ओपन हार्ट सर्जरी भइसकेको छ, लाखौँले उपचार पाएका छन्। अब आजबाट इमर्जेन्सी वार्ड विस्तृत भएको छ, 35 बेड 34 बेडको इमर्जेन्सी वार्ड भएको छ। पहिले इमर्जेन्सी वार्ड सानो थियो। अब हामीसँग नयाँ नयाँ प्रविधिहरू, आँखाको अपरेसन गर्न पर्यो भनेपछि मान्छेहरू थर्कमान हुन्थे। आँखाको अपरेसन गर्न पर्ने भनेपछि कहाँ सुई घोच्ने, के गर्ने, अनि यति बाक्लो कालो चस्मा लाएर हिँड्नुपर्ने, अनेक अनेक थियो। मैले इम्युन सप्रेस गर्ने, इम्युनोसप्रेसिभ औषधिहरू खानुपर्छ र खाने गर्छु। त्यस इम्युनोसप्रेसनले क्याट्राक्ट गर्दो रहेछ, फुलो पार्दो रहेछ। दुईटै आँखामा एकैचोटि फुलो पर्यो। अगाडि को बसेको छ भनेपछि चिन्ने, तर देख्न चाहिँ नदेख्ने, यसो आकृति जस्तो मात्र देखिन्छ, मान्छे चाहिँ चिनिँदैन।
त्यस्तो हालत भयो। कागज हेर्दाखेरि मैले अक्षर नदेख्ने मात्रै होइन कि यहाँ कालो छ भन्ने पनि नदेख्ने, सेतो मात्रै देख्ने, यस्तो स्थिति भयो। अपरेसन त गर्नै पर्यो। अपरेसन गर्न गएँ, सुई घोच्छन् कि भन्ने पनि थियो, सुई पनि घोचेन। यसो ड्रप्स राखिदिएर 10 मिनट एकछिन पर्खिनुहोस् भने गएर बेडमा सुताएँ। यो बत्तीमा हेर्नुहोस् है भने 7 मिनटपछि ल भयो, फेरि थोपा हाले, बिस्तारै आँखा खुल्दै जान्छ भने 2-4 मिनटपछि मैले छङ्ग देखेँ, छक्क लाग्यो। अपरेसन यति सजिलो भएछ। हाम्रा धर्मशास्त्रहरूमा अन्धविश्वास मात्रै पस्किएको छैन, दैवी इच्छा भनेर मात्रै पस्किएको छैन, भगवानको लीला भनेर मात्रै पस्किएको छैन। त्यसै कारण भगवानको इच्छाले जरासन्ध दुईटा जन्मिएको थियो, अपरेसनबाट एउटै भयो। भगवानका इच्छा अनेक हुँदा रहेछन्, त्यसलाई फेरि विज्ञान प्रविधिले हामी आफ्नो ठाउँमा ल्याउन सक्ने रहेछौँ। आज विज्ञान प्रविधिको विकास र स्वास्थ्य क्षेत्रमा जस्तो विकास भएको छ, अब आर्टिफिसियल हार्ट त्यसले काम गर्ने, नसा ब्लक भयो खोलिदिने, एन्जियोग्राम एन्जियोग्राफीदेखि लिएर अहिले त्यसका लागि खोलिरहनु पर्दैन। पहिले त्यो चिरेर अनि त्यहाँबाट त्यो खोल्न पर्थ्यो, अहिले नसाबाट सुई दिए चाहिँ सुर पठाइदिने एउटा पाइप र त्यहाँ खोलिदिने। तत्काल खोलेर फेरि खुम्चिन सक्छ भने अर्को खुम्चिन नदिने, अर्को प्लास्टिक लगेर राखिदिने, पाइप लगेर राखिदिने, ताकि त्यो न पाइप खुम्चिन्छ न नसा खुम्चिन पायो। अर्थात् मुटु मस्तिष्कको अपरेसन दुईटा टाउका भएका गङ्गा जमुना एउटा भए। यद्यपि उनीहरूको लङ्गेभिटी धेरै लामो भएन होला प्रयोगात्मक स्थितिमा। किडनी ट्रान्सप्लान्टेसनको हिस्ट्री 1902बाट सुरु भए पनि यथार्थमा 1953बाट त्यसको वास्तविक ट्रान्सप्लान्टेसनका प्रयासहरू अगाडि बढे। 70मा पुग्दासम्ममा विदिन 17 इयर्स त्यो ट्रान्सप्लान्टेसनको स्थिति यति डेभलप हो, 70भन्दा पछि ट्रान्सप्लान्ट गरेका मान्छे अहिलेसम्म जीवित छन्। र 12 वर्ष अगाडि ट्रान्सप्लान्ट गरेको म normal life from the very beginning अहिलेसम्म नर्मल लाइफ बिताइरहेको छु। त्यसकारण मेडिकल सेक्टरमा हामीले आफैले पनि काफी प्रगति गरेका छौँ। 4-5 दिन अगाडि म तिलगङ्गा आँखा अस्पतालमा गएको थिएँ। त्यहाँको प्रगति र उहाँहरूले WHO को एउटा सहयोगीको हैसियत, सहकार्यकर्ताको हैसियत प्राप्त गर्नुभएको छ र यस्ता विश्वका 8वटा सेन्टरमध्ये एउटा तिलगङ्गाले मान्यता प्राप्त गरेको छ। यो सानो कुरा होइन। र नेपालले बनाएका लेन्सहरू विश्वव्यापी रूपमा अहिले 50 लाख लेन्स वितरण भएका छन् र दुनियाँका अनेक हस्पिटलहरूले नेपालले तयार गरेका लेन्सहरूको प्रयोग गरिरहेको छ। त्यसरी हामीले डेभलप गरेका छौँ। हामीले काभ्रेमा भ्याक्सिनका लागि भाइरसहरूको सङ्कलन, तिनको ब्याङ्क तयार गरेका छौँ, जसबाट हामी विभिन्न चिजहरूमा खोप दिन सक्दछौँ। भाइरसको सङ्कलन गरेर खोप दिन सक्दछौँ। यस्ता अनेक उच्च स्तरीय प्रयोग परीक्षण नेपालमा भएका छन् र जसमध्ये गङ्गालाल हृदय केन्द्र सफलताका इतिहासहरू, मेडिकल सेक्टरमा सफलताका इतिहासहरू भन्दा गङ्गालाल हृदय केन्द्रलाई स्मरण गर्नुपर्छ। यी 24 वर्षहरूमा 95मा जस्तो लाग्छ मलाई यसको इस्टाब्लिसमेन्ट भएको। यसको स्थापनाका यी 24 वर्षमा यसले गरेको प्रगति, यसले पुर्याएको सेवा, दुईटै पक्ष छन् यसमा। यसले पुर्याएको सेवा असाधारण छ। मलाई लाग्छ यहीँ पनि हुनुहुन्छ होला सायद, यसले पुर्याएको सेवाबाट लाभ लिएर जीवित भइरहेका साथीहरू यहाँ पनि हुनुहोला, नभए देशभरि हुनुहुन्छ। यसले आफूलाई एउटा मोबाइल हस्पिटलको रूपमा पनि विभिन्न ठाउँमा गएर सर्भिसहरू उपलब्ध गराएको छ र यसै हस्पिटलमा बहुत धेरै सेवाहरू उपलब्ध गराएको छ। यसबाट उत्पन्न भएका उत्पादित अनुभवी डाक्टरहरू, यसबाट उत्पादित स्वास्थ्यकर्मीहरू, नर्सहरू, उहाँहरूले विभिन्न ठाउँमा गएर पनि महत्त्वपूर्ण सेवा पुर्याउनु भएको छ। त्यसकारण म यस सफलताको उच्च प्रशंसा गर्न चाहन्छु र यस्ता सफलताका कथाहरू अरू पनि हाम्रा स्वास्थ्य संस्थाहरूले हासिल गर्न सकुन् र यो भूमि र हाम्रा पुर्खाहरूको स्वास्थ्य विज्ञान क्षेत्रको गौरवपूर्ण इतिहास फेरि पुनःप्राप्ति र उचाइमा पुर्याउन सकुन्। दार्शनिक हिसाबले हाम्रा पुर्खाहरूले जुन दर्शनको प्रतिपादन गरे त्यसले विकासको ढोका खोल्यो। जस्तो सांख्य दर्शन, सांख्य दर्शनलाई लिएर कपिल मुनिले त्यही दर्शनको अनुयायीको रूपमा कपिल मुनिले योग र सांख्यको विकास गरे, दर्शनको पनि विकास गरे र योगको पनि विकास गरे। त्यस योगलाई हाम्रा अर्घाखाँचीका गुरु पतञ्जलि, उनले सायद 1100 वर्ष अगाडि होला, उनले योगको विकास गरे, स्वास्थ्यका निम्ति योग, खालि शारीरिक मात्रै होइन, अक्सिजनसँग सम्बन्धित, प्राणसँग सम्बन्धित, फोक्सोसँग सम्बन्धित, फोक्सोले शरीरका विभिन्न भागमा पुर्याउने अक्सिजनसँग सम्बन्धित र मस्तिष्कमा अक्सिजनको महत्त्व, यो बढी स्पष्ट ढङ्गले अर्घाखाँचीका हाम्रा गुरुजी पतञ्जलिले विकास गरे, अगाडि बढाए। त्यसकारण बुद्धको एउटा शाखामा पनि औषधि विज्ञान, बुद्धिज्मको एउटा ब्रान्च, एउटा शाखा औषधि। त्यसकारण बुद्धको एउटा तस्बिर हेर्नुभयो भने, एउटा शालिग हेर्नुभयो भने त्यहाँ केही पातहरू समातेको देखिन्छ अथवा जडीबुटी, औषधि विज्ञान। यसरी हाम्रो गौरवपूर्ण परम्परा थियो, इतिहास हो। त्यो गौरवपूर्ण इतिहास बीचमा अनेक कारणले ओइलायो, तर आज हामी खुसी छौँ कि हाम्रो पिँढीले, हाम्रो पुस्ताले त्यसको पुनर्जीवन, फेरि पुनर्प्राप्ति र पुनरुत्थान गरेको छ। म धेरै ठाउँहरूमा भन्ने गर्छु, रेनासा अर्थात् पुनरुत्थान त्यसको हुन्छ जसको पहिले उत्थान थियो, बीचमा हराएको थियो, फेरि उठ्न पर्छ। त्यसकारण पुनरुत्थान हाम्रो हो, हाम्रोमा जरुरी छ। जहाँ उत्थान हुँदैछ त्यहाँ पुनरुत्थान होइन, उत्थान। कतिपय देशहरूले उत्थान गरे, हामीसँग मैले डाक्टरहरूको यस भिडमा what's the importance of genetic memory भनेर भनिरहनु पर्दैन होला। कार्बन एलिमेन्टले खालि मान्छेको सकल सुरत मात्रै, रङ मात्रै, आनीबानी मात्रै पूर्वजको उतार्ने होइन, मस्तिष्क पनि उतारेर बोकेर ल्याएको हुन्छ। त्यसकारण हाम्रा सन्ततिले अवसर पाउने बित्तिकै हाम्रा ती महान धन्वन्तरीदेखि लिएर औषधि विज्ञानका प्रणेतादेखि लिएर प्रयोगकर्तादेखि लिएर ती सबै, कतिपय त्यसमा साहित्य मिसिएको होला, कतिपयमा साहित्यका कल्पनाहरू मिसिएका होलान्, कथानकता भरिएको होला, तर त्यो कल्पना असम्भव कल्पना मात्रै थिएन। पुष्पक विमान परापूर्वकालमा कल्पना गरिएको थियो। अनौठो लाग्छ, पुष्पक विमान लिएर रामलाई लिन लङ्का गइयो, एयरपोर्ट बनाएको थिएन, एयरपोर्ट थिएन। पुष्पक विमान हेलिकप्टर झैँ ल्यान्ड गर्थ्यो र हेलिकप्टर झैँ टेक अफ गर्थ्यो। त्यो एयरपोर्टको चाहिँ कहीँ वर्णन पाइँदैन, तर जान्थ्यो। कथा सही, तर हाम्रा पुर्खाहरूले कति टाढा देख्दा रहेछन् भन्ने कुरा अहिले पानी जहाजमाथि नै रनवे र टेक अफ, रनवे यति छोटो रनवे जहाँ ल्यान्डिङ र टेक अफ गर्न सक्छ, त्यस्तो त बनेकै छ नि। तसर्थ हाम्रा पुर्खाहरूको दृष्टि असाधारण थियो। मैले अक्सर भन्ने गर्छु, हामी अनाहक पछाडि पारिएका छौँ। मैले धेरै ठाउँमा बोल्दा भन्ने गरेको छु, ग्राभिटेसनको थ्योरी आचार्य भास्कर अथवा भास्कर आचार्यले पत्ता लगाउनु भएको थियो र 1150मा प्रकाशित उनको सिद्धान्त शिरोमणि भन्ने पुस्तकमा बहुत राम्ररी व्याख्या गरिएको छ what is gravitation. पृथ्वी गोलो छ, किन सम्म जस्तो देखिन्छ, यसको गोलाइ कति छ, यसको व्यासको पनि उनले मेजरमेन्ट दिएका छन् गणितबाट, र त्यो मेजरमेन्ट साइन्सले 20 मिटर फरक पर्यो भनेको छ। धुले पाटीमा धुलो हाल्दै मेट्दै सिमलीको डाक्लाले लेख्दै फेरि मेट्दै गरेर नापेको, आज गुगलबाट नापेको भन्दा 20 मिटर फरक पर्यो भनिरहेका छन् मान्छेहरू। त्यो 20 मिटर साइन्सले सच्याउनु पर्छ भन्ने मलाई लाग्छ। भास्कराचार्य वाज करेक्ट। यो नवग्रह छन् भनेर साइन्सले हजारौँ वर्ष अगाडि भन्यो, नवग्रह छन् भनेर, होइन, गणितले हजारौँ वर्ष अगाडि भन्यो, साइन्सले मानेन। हाम्रा क्यामेराहरूले नवग्रह समातेन, यो होइन भन्यो। क्यामेराहरू डेभलप हुँदै गए, 7 ग्रहबाट 8 ग्रह समातियो भन्यो। 8 चाहिँ एकदम पक्कै हो, त्योभन्दा बढी चाहिँ होइन, किनभने हाम्रा क्यामेराले समातेन। साइन्स आफैमा सत्य हो, क्यामेराले समातेपछि मात्रै मान्छ। उसको क्यामेराले समातेका 8 ग्रह ठिक थियो, 8वटा समात्या हो, तर क्यामेरा कमजोर थियो, गणित कमजोर थिएन। गणितले 9 ग्रह छन् भनेर हजारौँ वर्ष अगाडि भन्यो। कन्फ्युजन त्यसमा पनि थियो, ग्रहहरू कुन कुन हुन् र उपग्रह कुन हुन् र नक्षत्र कुन हुन्। त्यसमा केही डिस्ट्यान्सको हिसाबले नजिक भएकालाई ग्रह भन्यो, टाढा भएकालाई नक्षत्र त भन्यो, तर त्यसभित्र ती ग्रहहरूका नामहरू, वा जस्तो चन्द्रमा उपग्रह थियो तर ग्रह हो भन्ने भ्रम पर्यो, तर चन्द्रमाको बारेमा त्यसको गति, त्यसको अवस्थिति, त्यसको डिस्टेन्स हाम्रा पुर्खाहरूले पत्ता लगाएका थिए र ज्वार भाटा कहिले जान्छ, के हुन्छ सबै भनेका थिए। मैले धेरै ठाउँमा भनेको छु। त्यसै कारण एसियाका मान्छेहरूले प्रशान्त महासागर डुङ्गामा तरेर, अहिले जस्तो जहाज थिएन, यो ज्वार भाटा आदि इत्यादिको अवस्थितिको बारेमा जानकारी भएको हुनाले उनीहरूले गएर हवाई द्वीपलाई हजारौँ वर्ष अगाडि आबाद गरे। हवाईमा जो छन् ती एसियन हुन्। अहिले त अब कहाँ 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 गएर, कहाँ कहाँ युरोपतिर गएर कब्जा गरेर त्यसलाई अमेरिकाको प्रान्त बनाएर गरिसकियो, तर आवाज चाहिँ एसियनहरूले गरेका हुन्। त्यो गणितको भरमा, ज्योतिषको भरमा। यी सबै कुराको विकास एक पक्षमा मात्रै हुन सक्दैन। हाम्रा पुर्खाहरूले अनेक पक्षमा विकास गरेका थिए र हाम्रो स्वास्थ्य विज्ञानको क्षेत्रमा यस भूभागमा मात्रै विकास थियो हजारौँ वर्ष अगाडि, 3000 4000 वर्ष अगाडि स्वास्थ्य विज्ञान यहाँ मात्रै थियो र आदिगुरु धन्वन्तरीले स्वास्थ्य विज्ञानको सुरुवात गरेका प्रसङ्ग पाइन्छ। त्यसपछि अरू ऋषिहरूले अनेक प्रयोग गरे र त्यसका रस, स्वाद, गुण, पाक यी अनेक, स्वाद एउटा छ तर त्यसको गुण अर्कै हुन्छ र त्यसको पाक अर्कै हुन्छ। सिंहदरबार वैद्यखाना अथवा नरदेवी यतापट्टिका प्रोफेसर साहबहरू, गुरुहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुन्छ यो रस, स्वाद, गुण, पाक यो सर्जिकलभित्र पर्दैन, तर उहाँहरूलाई त्यो थाहा हुन्छ। त्यसकारण यो हाम्रो यो भूभाग, हाम्रा पुर्खा असाधारण खोज, अध्ययन, अनुसन्धान का प्रतिमूर्ति थिए। उनीहरूले असाधारण उपलब्धि हासिल गरेका थिए। त्यसबाट आज हामी बिचमा अलिकति लुप्त भयौँ। त्यो लुप्त कसरी भयो भने ज्ञानलाई गुप्त राख्नुपर्छ भन्ने गलत मान्यताहरू छरियो समाजमा। गायत्री मन्त्र, त्यो मन्त्र पनि सुन्न पाइँदैन, सुनाउनु हुँदैन भन्थे। मलाई पनि 8 वर्षमा व्रतबन्ध गरेको, कानमा खासखुस के भनियो थाहा भएन, बुझिन सुनिन भन्न पनि अप्ठ्यारो। भोलिपल्ट मैले मेरो बुवालाई भने, यो के सुनाए पण्डितले त्यो एक शब्द पनि बुझिएन र खासखुस खासखुस गरेको मात्रै सुनियो। अनि बुवाले मलाई लेखिदिनु भयो। लेखिदिएपछि मैले पढेँ। तर मलाई के बताइयो भने यो कसैलाई भन्नु हुँदैन, कसैलाई सुनाउनु हुँदैन। मैले पढ्दा पनि साह्रो पढिनँ, बिस्तारो पढेँ, किनभने अरूले सुन्लान् भनेर। मलाई जनै भिराइदिएको थियो। मैले जनै सार्दै मात्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् यति भन्दा ओठ मात्रै चलाएर भन्थेँ। मलाई कण्ठ त बेसरी गरेको थिएँ मैले, तर त्यो बिस्तारो अरूले सुनाउनु हुँदैन थियो। म अलिक छिटो छिटो त्यहाँ अलिक किताबहरू पढ्न मन लागेको किताब मेरो ठाउँमा नपाइने, म तराई झरेको थिएँ। अनि अलिकति खल्तीमा थोरै पैसा थियो, म बनारस गएँ। बनारस जाँदाखेरि त्यहाँ माइक लगाएर ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् माइकबाट भनिराखेको छ। म छक्क परेँ, यहाँका बाहुन बौलाए कि क्या हो, भन्नै नहुने मन्त्र माइक लाएर भने कि मेरा ठाउँका गुरु पछाडि परेका यी ब्याकवर्ड एलिमेन्ट हुन्, कि मेरा ठाउँका गुरु बेठिक कि यहाँका गुरु बेठिक, के हो? अब बनारस त फेरि शास्त्रहरूको एउटा ठेका लिएकै ठेकदारकै अखडा रहेछ त्यो। भनेपछि भन्न नहुने कुरा त रहेछ। औषधि विज्ञानमा पनि त्यस्तै हो, जानेको औषधि अर्कालाई बताउनु हुँदैन। बताउनु हुँदैनको अर्थ अर्को के रहेछ भने विद्वतामा सुपेरियर आफूलाई देखाउनु पर्यो, त्यसकारण भन्न नहुने। त्यति मन्त्र भनिदिँदा के हुन्थ्यो? कसले जानेर के बिग्रिन्थ्यो त्यो? त्यसलाई नेपालीमा अनुवाद गरिदिया भए के हुन्थ्यो? ए सूर्य भगवान, तिमीले संसारको सिर्जना गरेका छौ, जाज्वल्यमान बनाएका छौ, उज्यालो भरेका छौ, जीवन दिएका छौ, मलाई पनि जीवन देऊ र उज्यालोतिर लैजाऊ। यति भन्ने कुरो चाहिँ त्यो मन्त्रमा त्यही भनेको रहेछ। यस्तो राम्रो कुरो भनेको रहेछ, यति वैज्ञानिक कुरो भनेको रहेछ, किन लुकाउनु पर्थ्यो? अब औषधि, यो औषधि, यो जडीबुटी यसमा काम लाग्छ, यसमा निको पार्छ भन्ने कुरा भन्दा मानव जातिको कल्याण हुन्थ्यो। त्यो आम्दानीको मेलो एउटा, अर्को सुपेरिटी देखाउने यी कुराहरू रहेछ। यसले गर्दा हामी पछाडि पऱ्यौँ। अब हामीले पुनरुत्थानका कामहरू सुरु गरेका छौँ र हामीले अब शरीर विज्ञान अनौठो भएन। शरीर विज्ञान टाउको पनि पक्लक्क निकालेको छ, एकछिन गिदी बाहिर राखेर उपचार गरेका छ, ठिक भएपछि फेरि ल्याएर राखेर ठिकठाक गरेका छ, मुटु त्यसै गरी उपचार गरेका छ। अहिले पनि किडनी फेल भयो, एउटी केटीले किडनी दिन्छु भने उपचार गरेर ल्याएर राखेको छु, काम गरेको छ। यो ठाउँमा हामी पुगेका छौँ। अब हामी यतिमा सन्तोष गर्ने होइन, अगाडि बढ्नुपर्छ, अगाडि बढ्छौँ। हाम्रा शास्त्रहरूले भनेका हात काटेर भुइँमा खसेको हात टिपेर अस्पताल गएर जोड्या छ, त्यो त नेपालमै भएको छ नि। नारायण गोपाल चोकमा काटेर भुइँमा खसेको हात अर्को हातले समातेर कुदेर हस्पिटल गएर फेरि जोडेर बनाएको त यहीँ टिचिङ हस्पिटलमा छ। 97मा चिनको एउटा अस्पतालले खुट्टो टुक्रिएको त्यसलाई जोड्यो भन्ने अखबारमा आयो, अचम्म लाग्यो। एउटा महिलाको खुट्टो थिएन, अर्को महिलाको खुट्टो दुर्घटनामा छिनेछ र उनको मृत्यु पनि भयो। तर खुट्टो थिएन उनको दाहिने खुट्टो प्राप्त भयो देब्रे, दाहिने खुट्टोको ठाउँमा देब्रे राखेर दुईटै देब्रे देब्रे खुट्टा भएको अपरेसन पनि राम्रै चलेको पनि देखियो। यी सबै मैले आफ्नै जीवनमा रुचि साथ हेर्दा हेर्दै स्वास्थ्य उपचार मैले भने 24 वर्ष अगाडि यसको शिलान्यास, यसको शुभारम्भ कुराको प्रारम्भदेखि मलाई थाहा छ डाक्टर अरुण सायमीले अरूले प्रारम्भ गरे मलाई थाहा छैन है, त्यो कुराको थालनी गरेको त्यहाँनिर मलाई सम्झना छ अरुण सायमीले। त्यसपछि अरू डाक्टर भगवान कोइराला चिनजान पनि भएको हुनाले हुनसक्छ, डाक्टर मृगेन्द्र उहाँले कुरा गर्नुभयो। त्यसपछि उहाँहरूको ग्रुपैले यसलाई अगाडि बढाउने अठोट गर्नुभयो। देखिदेखि आज 17,000को त ओपन हार्ट सर्जरी भइसक्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यसका निम्ति। तपाईँहरूलाई सफलता मिल्दै जाओस्, धेरै धेरै शुभकामना। अनि म अब कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिराखेका थिएँ, होइन आउनु नि त भनेर अलि जोड गरेपछि उठेर आएको भन्दाखेरि अलिक बोल्दै जाँदा लामो भएपछि यो नक्कली बिमारी हो कि क्या हो।
यो अस्थायी बिरामी हो, नकली चाहिँ होइन, अस्थायी बिरामी हो। तर पनि म यहाँहरूसँग शुभकामनाका साथ, बधाईका साथ बिदा लिन्छु। धन्यवाद।